अब जोत्नु सुरु गरेँ। हरियो डाँडा माथि हलो जोत्ने साथी, हो हो माले हो हो तारे हो। सबैमा हुवा नमस्कार। हेम चामलिङ राईको युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई। आज मेरो यो घर पछाडिको घुरेन बाँझो राखिएको थियो। विशेष त बाँदरले दुःख दिने भएको हुनाले यसमा मकै छरिएन, यसपालि अलिक भ्याएन पनि। आज चाहिँ हामी परम्परागत रूपमा हाम्रो नाना खुसीको गोरुहरू लाएर म बाँझो जोड्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अस्ति झार मार्ने विषादी छिटेको थिएँ, झार
Please my channel is subscribe and like and share and comment and bell icon click.
अलिअलि मर्यो, राम्ररी मरेन। अब गोरु नाच्दैछौँ यहाँ, हेर्नुहोला। यो घुरेनमा
Don't forget please my request.
तेलहन बाली सूर्यमुखी हाल्ने योजना छ, जुन हाम्रो गाउँपालिकाबाट अनुदानमा बिउ र कृषि सामग्री दिएको छ। यसमा चाहिँ बाँझो मारेर अनि सूर्यमुखी हाल्ने छर्ने योजना छ। धन्यवाद सबैलाई। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि लाइक कमेन्ट गर्नुहोला है। यो मेरो घर भट्किनु लागेको छ। अब स्टार्ट गरियो। गोरु अलिक बेइमान छ, यो नजोटेको हुनाले नाना समेत आउनु भएको छ। गोरुहरू अलिक बेइमान भएको हुनाले अहिले गाउँमा जोत्नु छोडिएको छ। त्यसकारण पनि बढुवा गोरु भएको हुनाले गोरुहरूलाई सधाउनु अलिक गाह्रो छ, तर पनि यो जोतेको गोरु हुनाले सहजै हुन्छ भन्ने आशा गरेको छु। हवस् त, धन्यवाद। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हाम्रो गृहमन्त्री ज्ञानुकाले जोत्दै हुनुहुन्छ। अब मैले पनि जोत्ने प्रयास गर्दैछु, हेर्नुहोला तपाईँहरूले। परम्परावादी रूपमा बाबाजीले हलो जुवा गोरुलाई महला लगाएर जोत्दैछौँ। गोरुहरूलाई जोत्दैछु। यी गोरुहरूको नाम नानालाई सोध्नु पर्यो के के हो भनेर, नभए मेलो लाग्दैन। किन
गजुवा र
ए टिका यहाँको
माले।
माले र गजुवा
गजुवा दैने।
नानालाई सोधिसकेको छु। अब म गोरु जोत्नु सुरु गर्छु। गोरुलाई खुवाउनको लागि यहाँ खोस्टा, मकैको खोस्टा तयार पारिराखेका छौँ। जग्गा चाहिँ यहाँ यो बाँझो जग्गामा सुर्यमुखी तेलहन बाली लगाएर उर्वर बनाउने योजना छ। अवश्य पनि पालिकाको आर्थिक सहयोगमा वडाको आयोजनामा हामी कृषि सामग्री र बिउ बिजन लिइसकेका छौँ। अगाडि सेफ्टीको प्रयोग गर्नेछु। अवश्य पनि काँडाहरू हुन्छ, त्यसमा सेभ गर्नको लागि गमबुट लगाउनेछु। सेफ्टी गमबुट लगाइसकेको छु। गोरुलाई धपाउनको लागि लट्ठी चाहियो, लट्ठी लिएर आउँछु अनि जोत्छु। अब जोत्नु सुरु गरेँ। हरियो डाँडा माथि हलो जोत्ने साथी, हो हो माले हो हो तारे हो।
प्रचण्ड गर्मीमा पनि बाटो जोत्दै गर्दा अन्न पानीको शरीर हो, भोक लागेर खाना खाएँ। 10:30 बजे रेस्ट गरेर आधी घन्टा जति रेस्ट गरेर फेरि 11, 11:15मा सुरु गर्दछु। हेर्नुहोस्, यहाँ आधीभन्दा बढी छ। यो सक्नुलाई करिब करिब 3 बजेसम्म राखेको थिएँ। अब गोरुलाई पनि खोले दिनु पर्यो, घाँस दिनु पर्यो। बेलुका 4:30 5सम्ममा सकिने मेरो अनुमान छ। हेर्नुहोला, यति छ, धेरै छ। अस्ति झारमा नै बिसारी छिटेर पनि झार चाहिँ मरेन छ, अलिअलि मऱ्यो, बढी जसो छ। यसलाई घाम लगाएर ठिक चाहिँ गऱ्यो। सेफ्टीको लागि ह्याट अर्को फेरेको छु। बढी गर्मी भएर निलो भेस्टा फेरेर हल्का सर्ट लगाएर छु। सुरुवात गरेँ फेरि आधीभन्दा बढी छ, हेर्नुहोला। लगभग 3:30 4 बजेसम्ममा सक्छु। मेरो अठोट छ, मेरो योजना छ। यो डाँडामाथि हलो जोत्ने साथी भन्दा पनि धर्मेन्द्र थापाले गीत गाउनु भएको हरियो बारीमाथि हलो जोत्ने साथी यस्तो छ है। म खाना खाइसकेको छु। गोरुहरूलाई पनि खोलेर घाँस दिनुपर्ने हुन्छ 1 बजे 12 बजीतिर, अनि जोतिन्छ। हजुर मैले हरियो डाँडामाथि हलो जोत्ने साथी हो हो माले हो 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 तारे हो। तर गोरुहरूको नाम चाहिँ गजुवा र माले छ। 12:40 भएको छ। बिहान 7 बजेदेखि जोतेर एक हलको मेलो चाहिँ सकेँ। अब हेर्नुहोस्, यतातिर एक हलको मेलो छ पुरैसँगले। बेलुका 4:30 बजेसम्ममा सक्ने योजना छ। बिचमा गोरुलाई घाँस पानी खोले दिनै पर्यो। जोतेर मात्रै भएन, अन्न पानीको शरीर, घाँस पानीको शरीर, अन्न पानीको शरीर। हामी अन्न खाइन्छ, घाँस खानेले घाँस दिनु पर्यो, अनि खोले दिनु पर्यो, अनि जाँगर आउँछ। श्रम गरिएको छ आफ्नै बारीमा, हेर्नुहोला। अहिले 1 बज्नु लागेको छ। बिचमा आएर केही छिन मेरो गृहमन्त्रीले केही छिन मलाई साथ दिएको छ। मौसमले साथ दिएको छ। घाम लागेको छ, पानी परिरहेको छैन। घाम चर्को घामलाई केही छिन बादलले छेकेर शीतल प्रदान गरेको छ। भदौको घामले गोरु रुन्छ, चेलीको वचनले, माटीको वचनले चेली रुन्छ भन्ने उखान सुनेको थिएँ। भदौको घामले मात्र होइन, वैशाख जेठको घाम पनि रुवाउँछ, काम गर्नेलाई रुवाउँछ। यसमा गोरु मात्र होइन, मान्छे पनि रुनु परेको छ। तर के गर्नु, मौकामा चौका हान्नु परेको छ। छिमेकको गोरु मागिएको छ, आफ्नो गोरु छैन, पार्नु भन्ने पनि सम्भव छैन जन्म भएर। यत्रो घाँसहरू छन्, यत्रो बाँझो बारी राखिएको छ। यसरी जोत्दैछु। भरे 4 बजेसम्ममा गोरुलाई घाँस दिँदा ओर्दा अलिक टाइम खान्छ, सकिने अनुमान गरिएको छ। यसलाई जोत्नुको लागि अहिले 12:45 भयो, 1 बज्नुलाई 15 मिनट बाँकी। एक हलको मेलो सिद्ध्यायो। लोट मिलेको गोरु जताततै हिँड्छ, त्यसकारण दुईजना चाहिन्छ, नभए सकिँदैन मेलो। हेर्नुहोस् है, कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्नुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट गर्नुहोला। अवश्य पनि नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला।
ओडा यहाँ। साथी पनि ल्यो।
बाँझो जोत्ने क्रममा कागतीको बिरुवा उखेलियो, यहाँ थियो। यो बाटोमुनि रोपिन्छ, बाटोमुनिको जग्गामा रोपिन्छ। अब आधी घन्टा 30 मिनट गोरुलाई घाँस पानी दिएर फेरि जोतिन्छ। हेर्नुहोस्, घाँस दिएको छौँ,
ल्यो।
गलेर खानु पनि सकिरहेको छैन। खोले दिने, घाँस दिने, अनि 1:30 पछि लगभग 2 बजे नरिन्छ। अनि 2 बजेर यति जोतिसक्यो एक हलको मेलो। अनि दिउँसोको मेलो गोरुलाई घाँस पानी खोले दिएर टन्न खुवाएर 2 बजे लगभग 2 बजे नारेर त्यो बाँझो रहेको जग्गा एक हलको मेलो 4:30 बजेभित्रमा सक्नेछु अवश्य पनि। अहिले म पनि रेस्ट लिनेछु। को कहाँबाट हेर्दै हुनुहुन्छ? परम्परावादी रूपमा हलगोरु लागेको छ, आफ्नो हलगोरु छैन, कारण पाल्नु सकिने हो, तर पनि जन्म भएको हुनाले अचेल गाउँमा हलगोरु पाल्नु छोडेको छ। छिमेकको माथि चरस्तेमा राँके डाँडा, हाम्रो चानी भाषाबाट मुकाचुङ, राँकोलाई मुका भनिन्छ, चुङ भनेको डाँडा, राँके डाँडा, मुकाचुङको पारुमाको युवराज भाइको गोरुहरू हेर्नुहोस्, मट्ठ मट्ठ गोरुहरू छन्, जस मेलो बस्ने छ। गोरु अनुसारको हलो पनि ठुलो छ, बाँझोमा नै यस्तै हो। यस्तो थियो, झारै झारले यस्तो बनाएको छु। मौसमले पनि साथ दिएको छ, किनभने यति बेला घाम लाग्नै पर्ने हो। शीतल पनि छाएको छ, किनभने बादलले घामलाई छोपेको छ। अहिले शीतल महसुस भइरहेको छ। अब यो घाँस खुवाइसकेपछिको भिडियो अगाडि बढ्नेछ। प्रतीक्षा गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। धन्यवाद सबैलाई, हेर्नुभएको सबैलाई। ठ्याक्कसँगले 2 घन्टा विश्राम गरेर 3 बजे थालियो। अब माथि लानुपर्ने हुन्छ।
बिहानको चर्को घाममा 3 बजे थालेको बाँझो मार्नु, बिचमा आएर शीतलता भयो। अहिले सिमसिम पानी परिरहेछ। उहाँ इन्द्रेणी पनि यहाँ देखिरहेको छ। सिमसिम पानीमा इन्द्रेणी शीतल राहत महसुस भइरहेको छ। जो सक्नुपर्छ, 5:30 6 बजे भए पनि सक्नुपर्छ। आज सक्यो भने शीतल महसुस भएको छ, गर्मी लागेर राहत महसुस भएको छ। 4 बजेदेखि थालेको असिन पसिन घाम लागेको, यो पनि फाइदा छ। असिन पसिन गोरुलाई पनि बढी घाम भएर मान्छेलाई पनि खपिन नसक्ने थियो। बिचमा घुम्म गरिदियो अनि सिमसिम पानी परियो, जे होस् फाइदा गरेको छ। पानी नपरोस् झार मर्छ। हिँड सक्नुपर्छ 6 बजीसम्म। मैले थालनी गरेको दिउँसो 1 घन्टा भयो, 4 बजिसक्यो, 3 बजी थालेको। 7 बजेदेखि अहिले 7:30सम्म निरन्तर रूपमा खटेको छु। मिन्तेरले हाल्दाखेरि अहिलेसम्म काम गऱ्यो भने 10,000 ओभर 12,000को काम भएको छ। मिन्तिर हाल्दाखेरि यस्तो बाँझो जग्गामा यति राम्रो पनि हुँदैन। आफ्नो जग्गा आफैले जोतेर राम्रो गरेको छु। यो कामको लागि मैले श्रम गरेको छु। अवश्य पनि नवप्रवर्तन नयाँ बाली सुर्यमुखी सनफ्लावर तेल उत्पादनको लागि यहाँ छर्नको लागि मरिमेटेर काम गरेको छु। अझै पनि बाँकी रहेको छ। भोलि 1 घन्टा जति लाग्छ, 1 घन्टाभन्दा बढी लाग्छ। हेर्नुहोला, म देखाउँछु तपाईँहरूलाई। यति रहेको छ जम्मा। बिहानदेखि निरन्तर रूपमा श्रम गरेको छु। वास्तवमा हाम्रो बाउ र बाजे, हाम्रो कोपा र पापा जिम्मेदार हो। बढी जग्गा छ, हेर्नुहोला। घर पछाडि रोपनीको हिसाबले हेर्ने भने 20 रोपनीभन्दा कम छैन। तपाईँहरूलाई देखाउँछु, मैले फुर्ती हाँके जस्तो हुन्छ, हेर्नुहोला। मैले आज यति साह्रो जोतेको छु। यता पनि छ। यहाँको बलन्ताको सवालमा हाम्रो बाबाजे जिम्मेदार हो। मैले नामसारे गर्दाखेरि बुवासँग मेरो नाममा जग्गा भनेको यहाँदेखि बोखोलासम्म, बोखोला भन्छौँ, बोखोलासम्म त्यतिकै पाखोरेको गर्दाखेरि 92 रोपनीभन्दा ओभर छ।
बाउको नाममा त्यतिकै जग्गा छ, त्यसकारण आज सकिएन। आज सक्ने योजना राखेको छु, यति रहेको छ। यति भन्दै आजलाई गोरुहरू पनि धेरै थाकेको छ, घाँस पनि दिनुपर्ने हुन्छ। घाँस पानीको शरीर हो, हामी मान्छे अन्न पानीको शरीर हो, खानुपर्छ। मिसिनलाई त विषाणु दिनुपर्छ, विश्राम गर्नुपर्छ भने हामी जीवजन्तु, त्यसकारण धेरै थकित भएको छ। जस बल गरेको छ। यो खाल्टा पुर्दाखेरि धेरै मेहनत लागेको छ। फेरि यो डिलडिलमा यो घाँसले माथि माथि आएको हुनाले यो छेउ पेल्दाखेरि यहाँ 20 चोटिभन्दा बढी चाहिने हलो हालेको छु। त्यहाँ छेउमा एउटा गोरु तल्लो गोरुमा पनि खस्यो, तर होचो काँडा भएको हुनाले गोरु केही भएन। त्यसपछि फेरि गोरुलाई खोलेर म फेरि नारेँ। गोरुहरू धेरै बुढो मान्छेले डाएको हुनाले सहज छ। भोलि पनि जोड्छु, सायद भोलि गाउँपालिकाबाट अनुदानमा आएको मिनी टिलर फिट गऱ्यो भने त्यहाँसम्म जान्छु। यहाँ चाहिँ मेरो गृहमन्त्री ज्ञानुकाले जोड्नेछ, अवश्य पनि जोतिराख्नेछ, त्यसपछि म पुरा गर्नेछु। तर मौसमले पनि साथ दियो। आज बिहानदेखिको प्रचण्ड घामले गर्दाखेरि झारहरू मरेको छ। हेर्नुहोस् त्यहाँको जग्गाहरू। सम्पूर्ण देश विदेशमा बस्नुभएका साथीभाइहरू, मौसमले पनि साथ दियो। मानिलिउँ 4:30 बजेपछि घुम घाम भएर पानी पनि फिसफिस आयो, त्यसले शीतलता प्रदान गर्यो। सेपको लागि, घामको सेपको लागि ह्याट लगाएँ, खुट्टाको सेपको लागि काँडाहरू बित्छ भनेर गम्बुट लगाएँ। हेर्नुहोस्, गम्बुट लगाएको छु। मेरो नोकरीमा भएका, सहर बजारमा भएका मेरो छोरा बुहारी, नाति नातिना सबैलाई देखाउन चाहन्छु। मैले धेरै काम गरेँ, हेर्नुहोस् है, हेर्नु मेरो कामलाई अवश्य लाइक गर्नु, कमेन्ट गर्नु। आफै मालिक आफै कामदार भएर काम गरेको छु। अरूलाई काम लागेको भने आज 15,000 भन्दा बढीको काम गरेको छु। अब मिनी टिलर हाल्यो भने 12 घन्टाको 800ले 835ले गर्दाखेरि 10,000 भयो। खाना दिनु पर्यो, यता मासु दिनु पर्यो, चुरोट दिनु पर्यो, गर्दाखेरि 11-12 हजारको काम गरेको छु। आफैलाई यति साथ लिएर काम गरेकोमा धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि दिनुहोला, साहसको लागि लाइक कमेन्ट गर्नुहोला। हवस् त, आजको लागि भिडियो यतिकै, भोलि अर्को भिडियोमा भेटौँला। नमस्ते, बाई बाई।
धन्यवाद, नमस्कार, bye bye. Thanks for watching video. Subscribe me, like, comment, share and
Icon click, don't forget please.
See you.